हेलो गाइस, स्वागत छ तपाईँलाई सहयोग हल युट्युब च्यानलमा। गाउँघरको खबर सहयोग हल र इलेक्सन आज सक्यो, हिजो इलेक्सन थियो र मैले भोट हालिसकेँ, सायद तपाईँले पनि भोट हाल्नुभयो होला। र मैले कुनै पनि त्यस्तो पार्टीलाई, पोलिटिकल पार्टीलाई फलो पनि गर्दिनँ र कुनै नेतालाई म मतलब फलो पनि गर्दिनँ र उनीहरूसँग केही दुश्मनी पनि त्यस्तो छैन। र इलेक्सनको सक्यो र इलेक्सनको मुद्दाको कुरा गरौँ। र अस्ति मैले भनेको थिएँ तपाईँलाई, हामीले कतिपल्ट इलेक्सन अगाडि चाहिँ पोस्टरहरू टाल्ने काम गर्छौँ र इलेक्सन सकेर तपाईँको त्यही पोस्टरहरू उक्काउने चाहिँ हामीले बन्द गर्छौँ भनेर। हुनु त आज हाम्रो यहाँनिर डाँडा गाउँमा अन्य पार्टीको कुनै पनि पोस्टर त टालेको छैन। बिजिपिएम भनौँ या टिएमसी भनौँ न, मोर्चाको खालि तपाईँको पोस्टर टालेको छ। आज त्यो पोस्टरहरूलाई चाहिँ म उकाउनेवाला छु र यो नसम्झिनुहोस् मलाई कुनै त्यो पार्टी मन नपरेर उकाउँदै हिँडेको होइन, तर इलेक्सन सकेर पनि हामी पोस्टर टाल्ने खालि त होइन, पोस्टर उकाउने पनि हुनुपर्छ भनेर खालि त्यही मुद्दा अनुसारको लागि चाहिँ भिडियो मैले बनाएको। तपाईँले अन्यथा नलिनुहोस् र कमेन्टमा गाली दिनुहुन्छ भने पनि म तयार छु तपाईँको गाली सुन्नु लागि। सो गाइस, अब हाम्रो काम चाहिँ अब सुरु हुँदैछ। यो कसैले पनि सुरु नगरे पनि एक दिन न एक दिन यो पहल चाहिँ सुरु गर्नैपर्छ। त्यही भएर मैले सुरु गर्दैछु आजदेखिको। हुनसक्छ मभन्दा अगाडि पनि अरूले पनि सुरु गर्नुभएको छ भने तपाईँहरूलाई भिडियो दिएर जानकारी गराउन चाहन्छु। र मैले तपाईँलाई अघि नै भनिसकेको छु, मेरो कुनै त्यस्तो पोलिटिकल पार्टीलाई म फलो पनि गर्दिनँ र कसैसँग त्यस्तो दुश्मनी पनि छैन भनेर तपाईँलाई मैले भनिसकेको छु। र यो पहल चाहिँ सुरु गर्नुपर्छ हामीले, किनभने तपाईँको इलेक्सन अगाडि पनि तपाईँको गाउँहरूको परिवेश एकदम राम्रो भइसकेको हुन्छ। तर पोस्टरहरू टाल्छ एक प्रकार होला, पोस्टरहरूले तपाईँको राम्रो देख्छ, तर इलेक्सन सकेको बादमा त्यही पोस्टरहरू एकदमै तपाईँको भित्ताभरि हुँदाखेरि गाउँको परिवेश होइन, गाउँको वातावरण पनि त्यस्तो सफा देख्छ जस्तो लागेन। त्यही कारणले गर्दाखेरि मैले पहल सुरु गरेको। तपाईँले अन्यथा चाहिँ नलिदिनुहोस्। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ पोस्टर, र यहाँनिर तपाईँको सबै अन्यथा भएको पार्टीको खालि रहेछ। र मलाई मन नपरेर मैले तपाईँलाई भनिसकेको छु, यो पोस्टर उकाउने काम गरेको छु होइन। सायद अरू पनि पार्टीको भए पनि बन्द नराखेको भए पनि यसरी उकाउने थिएँ। अहिले यहाँनिर म तुम्बाको घरमा छु, मनको तुम्बाको घरमा। र सबैलाई म सबैको घरमा तपाईँको मन परी मैले टालेको पनि छुइनँ र उकाएको पनि छुइनँ र उकाउँदा पनि म सोधेर नै उकाउँदैछु र तुम्बाको घरमा छु। इलेक्सन सक्यो तुम्बा अब हो, इलेक्सन अगाडि तपाईँको पोस्टर सबैले टाल्छ अन्य अन्य पार्टीको, र इलेक्सन सकेर कसैले उकाउँदैन। सबैको घरमा सोध्दै हिँड्दैछु कि म, तपाईँको के गरिदिनु, उकाउनु टालेको तपाईँको घरमा?
उकाइदिनुपर्छ।
अरूलाई भन्नुहोस् न, इलेक्सन सकेर चाहिँ उकाउनु पनि पर्नु सिक्नुपर्छ हामीले होइन, टाल्नु खालि चाहिँ होइन। कि के भन्नुहुन्छ यो कुरामा तपाईँ?
उकाउनु पर्छ, गाडी छोडेर पनि भएन।
हजुर, हुन्छ भने चाहिँ उकाइदिन्छु ल।
हुन्छ।
बाटैभरि पनि फाकेको छुइनँ है, यहीँ छ मेरोमा, बाटोमा फाकेको छुइनँ। अब तुम्बाको उकाउँदैछु, सबैलाई उकाएर सोधेर नै म गर्छु। तुम्बाले हातभरि मेरो बिजोग भएको देखेर मलाई झोला पनि दिनुभयो तुम्बाले हो। अब ज्यादा छैन, वहीँ माथि माथिसम्म खालि छ। अब यहाँ तुम्बाको घरमा देख्न सक्नुहुन्छ त, अर्किड एकदमै सुनखरी भन्छ नेपालीमा, एकदमै मजाले फुलेको रहेछ। यहाँ हेर्नुहोस्, यहाँनिर मौरी पनि छ, तपाईँले मौरी। यहाँनिर पनि छ भित्तामा। अब यो पनि कोर्दैछु म।
अहिले चाहिँ म पोस्टर उकाउँदै उकाउँदै मेरो दोकान आइपुगेँ हो। दोकानको बाटो देख्नुहुँदैछ तपाईँले। यहाँ पोस्टर यति कलेक्सन भइसक्यो। अब सबैको घरमा सबैको बाटोमा तपाईँको जाँदै सबैको जोडेर बनायो भने त एकदमै 50वटा घरमा तपाईँको उकाएको भने एकदमै लामो हुन्छ। र यहाँसम्म चाहिँ म तपाईँहरूलाई गरेको भिडियो तपाईँले यहाँनिर देख्नुहुँदैछ, हर घर जल योजनाबाट बनिएको तपाईँको पोस्टर यहाँ उकाउनु गइरहेको छ अब चाहिँ। अन्त अर्को कुरा तपाईँहरू भिडियोमा देख्नुभयो अरे पोस्टर उकाएको र कतिवटा घरमा तपाईँहरू तुङसुङ भिजिट आउँदाखेरि घरमा टालेको देखिनु उनीहरूले चाहिँ अब होइन हामी उकाउँछौँ भनेर भन्नुभएको, त्यही तपाईँले सम्झिनुहोस् हो। जसले अनुमति दिनुभयो उनीहरूको चाहिँ मैले उकाइदिएको छु। र कतिजना भिडियोमा आउनु मान्नुभयो, कतिजना भिडियोमा आउनु मान्नु भएन। अब लास्ट हो यो ग्यारिसमा। त्यो खै चाहिँ मिसी भनेको सहयोग दाले के भन्छ भिडियोमा? काकाले ए बिर्सेले के भन्छ भन् त? होइन, के भन्छ सहयोग दाले भिडियोमा? काकाले के भन्छ? के भन्छ? गाउँको हालखबर के भन्छ?
गाउँको हालखबर।
बाई। सो साथीहरू, यति चाहिँ मेरोमा कलेक्सन भइसक्यो र तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्छ, एकदमै छोटो रूपमा छ यो भिडियो। मन पऱ्यो भने तपाईँले कमेन्ट गरिदिनुहोस्, मन परेन भने तपाईँले तपाईँकै इच्छा, र लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, त्यो पनि मन पऱ्यो भने हुन्छ। Bye bye guys.